दुर्गा प्रसाईलाई एयरपोर्टबाटै सिधै प्रहरीले गाडीमा हालेर घरसम्म पुर्यायो।
हजुर
उहाँका समर्थकहरू, पत्रकारहरू, कार्यकर्ताहरूलाई चाहिँ तपाईँको भित्रै जान दिएन, मूल गेटभन्दा बाहिरै पत्रकारलाई समेत त्यहाँ प्रवेश गर्न दिएन।
हजुर हजुर हजुर
पत्रकार मात्र नभएर त्यहाँ तपाईँको चाहिँ समर्थकहरू, उहाँका समर्थकहरूलाई पनि जान दिएन।
हजुर।
के गर्न खोज्यो सरकारले भनेर यति बेला
सरकारले केही गर्न खोजेको होइन, यहाँ अराजक फैलिन्छ भनेर दुर्गाजी जे पनि भ्याट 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 बोलिदिइहाल्नुहुन्छ, अराजक फैलिन्छ भनेर यो संयमित बनाउन खोजेको मात्रै हो।
भनेपछि दुर्गा प्रसाईलाई पनि अब घरमै बोल्नुपर्ने भयो होइन?
घरमै बोल्नु पर्ने र पार्टीमा बोल्नु पर्ने त्यो त समयअनुसार हुन्छ। अहिले जुन स्थिति भएको छ, एउटा गणेश नेपालीको लासमाथि जुन राजनीति गरेको छ, त्यो राजनीतिको बारेमा गणेश के अरे दुर्गाजीले पनि जे मन लाग्यो त्यही बोलिदिनु होला अरे भनेर उहाँलाई त्यसरी प्रोटेक्ट गरेर लगेको, जे पनि हुनसक्छ, राजनीति हो यो
अब एयरपोर्टभित्र चाहिँ पत्रकार सम्मेलन हुने कुरा अब के सरकारले रोक्न आएको हो र?
एकदम
पत्रकार सम्मेलनभित्र हुने भनेको थियो, भित्रै रोकिदियो त फेरि।
होइन। पत्रकार सम्मेलन अहिले स्थिति, नेपालको स्थिति हेरेर गणेश नेपालीमाथि जुन लासमाथि राजनीति गरेर यी नेताका झोले झाम्टेहरूले आफ्नो माइन्ड डाइभर्ट गर्न खोजेका छन्, त्यो कुरालाई रोक्नको लागि दुर्गा प्रसाईजीलाई पनि रोकिएको हो।
दुर्गा प्रसाईलाई पक्राउ गरेर लगेर घरमा लगेर छोडिदियो भन्ने कि गाडीमा पुर्याइदियो भन्ने, के भन्ने यो खास?
पक्राउ पर्नेलाई के हतकडी लगाएको छ र उसलाई के अरे सन्दीप लामिछानेलाई जस्तो, त्यो त सुरक्षित भएको।
तर प्रहरीको भ्यानमा हाल्न बित्तिकै पक्राउ होइन त्यो।
मलाई त्यसरी स्टकिङ गरेर लगोस् त, म त झन् खुसी हुन्छु।
तरिका उहाँको ए दुर्गा प्रसाद गाडी थिएन त, दुर्गा प्रसाई गाडी थिएन, आफ्नो गाडीमा खुरुको घर गएर बसेर इन्टरभ्यू गराएको हुन्थ्यो।
ओहो, मलाई त यति सम्मान दियो सरकारले पनि। गाडी छ, आफ्नो गाडी भए पनि हो। किनभने दुर्गा प्रसाईजीले पहिला पहिला गर्नुभएको अराजक शब्दहरू बोल्नु होला र फेरि भाँटेला, किनभने शान्ति स्थापना गर्न खोजिएको भन्ने कुरा पनि बुझ्न जरुरी छ हामीले।
भनेपछि विमानस्थलमा कार्यक्रम गर्न अब कसैले नपाउने भयो त्यसो भए।
त्यो त अब यो अहिले यो स्थितिले गर्दा हो।
के दुर्गा प्रसाईले भाँड्छन् भनेर हो, त्यहाँ नाराबाजी गरेर चाहिँ त्यहाँ ताण्डव मचाउँछन् भनेर हो, के हो खास?
भाँड्छन् र घाँट्छन् भन्ने कुरै छैन। हेर्नुहोस्, नाराबाजी कसले गरेर ताण्डव मचिने, कसले नगरेर ताण्डव मचिने।
मचाए त राष्ट्र के अरे दुर्गा प्रसाईका कार्यकर्ताहरूले ताण्डव मचाएका छन्।
जिन्दा र मुर्दाबाद भन्नलाई के छ नि, यहाँ पैसा भयो भने म नि जिन्दाबाद मुर्दाबाद ल्याउनुहोस् त 1 लाख रुपियाँ, म तपाईँलाई जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्छु।
कसले बाँड्यो पैसा?
पैसो पैसो, इधर पैसा इधर पैसा उधर पैसा, पैसा जे भई करता है भने जस्तै हो।
कसले बाँड्यो पैसा? कसले बाँड्यो पैसा भने क्या?
किन पार्दैन नि? यहाँ त अहिले आन्दोलनमा को आछन्? के गणेश नेपालीको न्यायको लागि आएका छन् आन्दोलन गर्न?
गणेश नेपालीको लागि बोल्ने भनेका थिए अरे दुर्गा प्रसाई।
हो, त्यही अराजक बोलिदिनु होला र झन् यहाँ हिंसा भड्केला भनेर उहाँलाई उ गरेर लगेको।
भनेपछि दुर्गा प्रसाईदेखि डरायो सरकार, सरकार डरायो र उहाँलाई सुरक्षितसँग गाडीमा हालेर घर पुर्याइदियो।
सरकार डराउँदैन, सरकार कोहीसँग डराउँदैन, सरकार डराउँछ नेपाली जनतासँग, सरकार कोहीसँग पनि डराउँदैन। दुर्गा प्रसाई, प्रचण्ड, एमाले, शेरबहादुर देउवासँग होइन, नेपाली जनतासँग डराउँछ सरकार। किनभने दुई तिहाईको सरकार हो, हामी पनि भगवान हो, हामीले चुनेर पठाएको भएर।
भनेपछि बिग ब्रेकिङ न्युज अहिले के आएको छ भन्दाखेरि चाहिँ दुर्गा प्रसाई पक्राउ परे।
हजुर,
यो पक्राउ पर्यो भन्ने कि घरसम्म लगेर छोडिदियो क्या अरे, के भन्ने?
कसरी कस्तो पक्राउ पऱ्यो? तपाईँले देख्नु भएको छ यहाँ हतकडी लगाएको र पक्राउ पऱ्यो भन्न?
अरे प्रहरीको भ्यानमा हालेपछि के हुन्छ त्यसलाई?
कस्तो पक्राउ? उहाँलाई त सुरक्षित लगेको, उहाँलाई कसरी उहाँलाई त सुरक्षित गरेर उहाँको घरसम्म छ
के भात खान लग्या भन्ने त, मासु खान लग्या भन्ने? अरे बाबा, प्रहरीको नियन्त्रणमा राखेर घर लगिन्छ भने पक्राउ गरेर लगायो भने त त्यो अनि।
नियन्त्रणमा राखे भनेर हतकडी लगाए मात्रै नियन्त्रण हुन्छ। लगेर तपाईँको घरसम्म लगिदिन्छु भन्दा नियन्त्रण भयो, वा झन् खुसी हुनुपर्छ भन्छु म त।
तर पक्राउ त पक्राइ हो नि, त्यो अदृश्य रूपमा त्यो पक्राउ हो नि।
एकदम नै गलत हो। तपाईँहरू यस्तै तपाईँहरूको मिडियाकर्मीले गर्दा नि यहाँ भ्रमको सिर्जना भएर नि यो आन्दोलन भएको हो, बुझ्नुभयो नि? तपाईँहरू मिडियाकर्मी हुने सत्य तथ्यलाई साथ दिनुहोस्। सत्य तथ्य के हो भन्ने थाहा हुँदा हुँदै तपाईँहरू भूत पदार्थ सुन्नुहुन्छ।
अरे बाबा, दुर्गा प्रसाई प्रहरीको गाडीमा हुँदा, प्रहरीको नियन्त्रणमा हुँदा पक्राउ परे भन्ने कुरा लेख्नमा हामीलाई कसले रोक्छ?
हजुर,
पक्राउ त हो त्यो।
कसले तपाईँहरूलाई लेख्न त कसले रोक्छ? कसैले रोक्नै सक्दैन। तपाईँहरू मिडिया, वाउ मिडिया, तपाईँहरू चाहिने कुरामा नि माइक तेर्स्याउन जानुहुन्छ, नचाहिने कुरामा नि माइक तेर्स्याउन जानुहुन्छ। तपाईँहरूले गर्दा नै यहाँ अराजक धेरै फैलिएको छ। होस गरेर लेख्नुहोस् र होस गरेर सोध्नुहोस् कसैलाई सोद्धा।
अब त्यसो प्रहरीको नियन्त्रणमा हुँदाखेरि चाहिँ हामीले के पक्राउनु भन्ने?
कसरी प्रहरीको नियन्त्रणमा देख्नुभयो तपाईँले?
ए त्यसो भए प्रहरीको काखमा थिए, लुडुबुडी खेल्दै थिए, ललिपप खाँदै थिए भन्ने हामीले?
हो, काखमै हो, सुरक्षित गरेर लगेको हो दुर्गा प्रसाईजीलाई।
त्यसो भए यसो भन्दा नि भयो नि त, दुर्गा प्रसाईलाई नभएर केपी ओलीलाई पक्राउ गर्दा पनि केपी ओलीलाई सुरक्षित सहित उनलाई हिरासत राखिएको छ किन भनिएन? किन पक्राउ गरियो भनियो?
कस्तो
पक्राउ हो, प्रहरीको गाडीमा राख्दा त्यो पक्राउ नै हो त्यो।
तपाईँको नजरमा होला, हामी चाहिँ सुरक्षित भएको भन्छौँ।
तर घरमा लगेर छोडिदियो फेरि के हो यो?
हो, अनि उहाँ जेलमा लगेर राखे र पक्राउ गर्नलाई घरमा लगेर त सुरक्षित लगेर दुर्गा प्रसाईजीलाई कतैबाट हमला होला भन्ने सङ्केत पायो होला, त्यसपछि लगेर राख्थ्यो।
तर कार्यक्रम यहाँ नगर्नुहोस् भनेपछि दुर्गा प्रसाईले त आफ्नै घरमा गएर गर्थ्यो होला नि त, गाडीमै राखेर छोडिदिनु पर्थ्यो।
हजुर,
उहाँको 8 करोडको गाडी छ, उहाँको 8 करोडको गाडीमा चढ्न छोडेर त्यो प्रहरीको भ्यानमा चढ्नुहुन्थ्यो होला उहाँ।
ठिकै छ त, जानुहोस् न त, उहाँले फेरि बोलाउनु होला। फेरि किन आठ जुन पनि गाडी हो घरसम्म पुग्नु पर्ने थियो, उहाँले पुग्नु भयो, त्योभन्दा पनि अब बोलाउनु होला नि त। तपाईँ जानुहोस् मिडिया लिएर, उहाँले बोलाउनु होला, पत्रकार सम्मेलन गर्न घरमा त जे गर्न नि पाइयो नि त।
हस्, समयको लागि धन्यवाद।
हस्
8-10 मिनट दिनु पर्थ्यो नि।
कहिलेकाहीँ आक्रोशित।
माइती घरमा पुगेर पुत्ला जलाउन थाले, बालेन शाह देश छोड अब तेरो सकियो पाराले, दुःख पायो साराले, तेरो पाराले त गुप्तवास बसिस त कता हराइस भन्छन् के।
हेर्नुहोस्, त्यो जसले पुत्ला जलाएको छ नि, तपाईँले देख्नुभयो कि देख्नु भएन, एउटा माओवादीको नेता रहेछ, उहाँ चितवनमा पुत्ला जलाइरहेको थियो बालेन शाहको, आफै झन्डै जलेर मरेको थियो। अर्कालाई मार्छु भन्दा नि पाप यही जुनीमा देखिन्छ, उसलाई आगो लाएर हस्पिटल लानुपर्ने स्थितिसम्म आएको थियो। त्यही भएर राम्रो काम गरेको मान्छेलाई जसले नराम्रो गर्छ त्यो मान्छेको पतन अवश्य हुन्छ। ढिलो चाँडो पहिलाको जस्तो अर्को जुनी होइन, यही जुनीमा देखिन्छ। त्यसैले गर्दा घमण्ड र दम्ब नदेखाऊ। सक्छौ भने गणेश नेपालीको परिवारलाई हेर्नलाई सहयोग दिन अग्रसर बढ, तर त्यही गणेश नेपालीको लासमाथि राजनीति नगर। त्यो गणेश नेपाली एउटा पात्रलाई लिएर बालेन सरकारले लगेर पेट्रोल छरिदिएर आगो लगाइदिया हो र बालेन सरकारले जिम्मा लिनुपर्ने अचम्म लाग्छ। आफ्नो आवेगमा आएर आफ्नो पेट्रोल झिकेर आफू मरेको छ। हामीलाई दुःख छ, कुनै पनि नेपाली मर्नु हाम्रो लागि राम्रो होइन, हामी दुःखी छौँ। तर दुःखी भए पनि एउटा लासमाथि राजनीति गर्नु कहाँको अन्याय हो यो? यस्ता व्यक्तिहरूलाई कारवाही गर्छ सरकार। म त बारम्बार यही भनिरहेको छु।
तर त्यहाँनिर नगर प्रहरीले सुदन गुरुङले नै भन्नुभयो हाम्रो सरकार छैन यति बेला, हामी सरकारमा छौँ तर स्थानीय हाम्रो छैन, प्रदेश हाम्रो छैन, प्रदेशमा रासपा छैन, स्थानीयमा रासपा छैन। अब त्यहाँ प्रहरीले के गर्यो, त्यहाँ कसो गर्यो, यसको इन्भेस्टिगेसन गर्दैछौँ हामी, त्यसको तथ्य सत्य तथ्य के हो हामी बाहिर लिएर आउँदैछौँ भनिराख्दाखेरि सरकारले जिम्मा लिन पर्यो।
हजुर हजुर,
यहाँ त हेर्नुहोस् बुढाबुढीको झगडा पऱ्यो भने सरकारले जिम्मा लिनु पर्ने, कुकुर मरे पनि सरकारले जिम्मा लिनु पर्ने, के हो हुँदैछ यो क्या?
होइन, अलिकति केही सानो इस्यु पाउनु बालेन शाह राजीनामा दिए। बालेन शाहले राजीनामा दिनलाई हामीले 3 करोड जनताले भोट दिएर पठाएको हो, 2/3 सरकार दिएको छ। बालेनले 5 वर्षसम्म कसैले चुइक्क बोल्नु पर्दैन, बालेन प्रधानमन्त्री हो। र हिजो बाउ के अरे बुद्ध नगरमा बाउ छोराको झगडा परेर बाउ चाहिँ मरे, त्यो पनि बालेन शाहले लिनुपर्ने। र मैले एकजनादेखि जेनजीका अभियन्ता जसले जेनजीको आन्दोलनको लागि मुख्य पात्र बनेका थिए मिराज ढुङ्गाना, उनले भनेका छन् गणेश नेपालीलाई शहीद घोषणा गर्नु पर्यो। गणेश नेपालीलाई के गोली लाएर मारेको हो? आफ्नै पेट्रोल झिकेर आफैले आत्मदाह गरेको मान्छेलाई के हो ऊ भनेको? म त अचम्म लाग्यो बा, 3 छक परेको छु मैले। अब उसलाई ऊ घोषणाको शहीद घोषणा गर्नु पर्यो।
होइन तर हजुर
शहीद भने के हो पहिला बुझेर आऊ मिराज ढुङ्गाना, तिमी पहिला बुझेर आऊ, तिमी राजनीति गर्न आऊ, तिमी राजनीति गर्ने होइन। तिमी जब जहाँ जेनजीको आन्दोलनमा उकास्यौ तिमी लुकेर बस्यौ, अझ तिमी ठुलो कुरा गर्न अहिले मिडियामा आउँछौ, किनभने तिमी अब पद र पावरको लागि लड्दैछौ। एमालेसँग मिल्यौ कुनै पद पावर पाएनौ, काङ्ग्रेससँग मिल्न गयो केही पाएनौ, अब तिमी राजनीति छिर्दैछौ। यस्तो घिनौना राजनीति हामीसँग नगर तिमीले
भनेपछि जे कुरो गरे पनि अब कुखुरा मर्दा नि शहीद घोषणा गर्नुपर्ने, चल्ला मर्दा नि शहीद घोषणा गर्नुपर्ने, गाई भई।
पर्ने। म त अचम्म लाग्यो। शहीद भने के? सबभन्दा पहिला शहीद भने के बुझेर घोषणा गर्नु पर्यो। शहीद भनेको देशको लागि आवाज उठाउँदा र देशमा कसैले नराम्रो काम गर्न लाग्छ त्यसको लागि मर्यो भने मान्छे, र हामी देश बचाउनलाई अगाडि बढ्दा मर्यो भने शहीद घोषणा गर्ने हो। तर हेर्नु शहीद घोषणा अरे आफूले आफूलाई आत्मा दाह गरेर मरेको छ, शहीद घोषणा गर्नु पर्ने। अस्ति बुद्ध नगरमा मरेको बाउ चाहिँको पनि शहीद घोषणा गर्नु पर्यो। अब कुखुरो काटिन्छ, कुखुरो अब बर्ड फ्लू आएको छ, सबैलाई शहीद घोषणा गरिदिउँ। शहीद घर शहीद भनेको के होइन थाहा छैन, के को शहीद घोषणा गरेको कुरा गर्नु।
तर नगरले त्यहाँनिर जिम्मा नगरले जुन गर्दैछ, नगरका प्रहरीहरू गएर त्यहाँ कति समयसम्म लफडा परेर होइन त्यहाँ जुन निर्क्योल आयो त्यो आइसकेपछि उनलाई चाहिँ के भन्यो भने सामाजिक सञ्जालमा बालेन शाहको नेतृत्वमा ट्राफिक 10,000को फाइन हान्दाखेरि मर्यो, 10,000को फाइनले मर्यो ऊ भनेर भन्यो के।
हेर्नुहोस् एकदम तपाईँको मैले कुरा काटेँ, सरी। 10,000को फाइन लाएर विधेयक मात्रै लिएर आएको, पास भएको छैन संसदबाट। हेर्नुहोस् त्यही पनि पास भए पनि साउनदेखि लागि हुन्छ। 1,000को लागि उनलाई पहिला पनि त्यहाँ रोकिएको थियो। रोकिँदा जब महानगरपालिकाको र गणेश नेपालीको डिस्कस पर्यो, डिस्कस परेपछि उनी फुत्केर हिँडे। महानगरपालिकाको महिलाको नगर प्रहरीको मोबाइल खस्यो, फुट्यो। त्यसपछि 2 घन्टापछि कता कता पेसेन्जर लगेर फेरि त्यहीँ जुन राहदानी बनाउने ठाउँमा आइपुगे। त्यो उहाँहरूको वाकीटकीबाट कुरा भयो। त्यसपछि ठ्याक्कै उहाँहरूलाई त्यो आफ्नो मोबाइल खसालिदिएको र बारम्बार उहाँलाई पार्किङबाट हटाइदिनुहोस् हटाइदिनुहोस्, धेरै बेर बस्न पाइने भन्दा भन्दा त्यसपछि ल्याएर लक लगाइएको देखिएको छ हामीले सामाजिक सञ्जालमा।
हजुर
किनभने नेपाली मर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता होइन। नेपाली हामी दाजुभाइ दिदीबहिनी मिलेर बसेको सद्भाव भड्काउने जब कुरा आयो त्यसपछि यो कुरा निस्केको हो। त्यसपछि आएर यता र उता हल्लिँदा हल्लिँदै त्यो पेट्रोल झिक्न कति टाइम लाग्यो होला, पेट्रोल केमा झिकेर आफूलाई छर्कियो, त्यसपछि सलाई लाइटर खोज्नु पर्यो। किन मुख दर्शन बस्थे त मान्छेहरू? त्यहाँ बचाउन कोसिस किन गरेन? अहिले आएर आन्दोलन गर्नेले त्यो बेलामा बचाउन कोसिस किन गरेन त?
भनेपछि त्यहाँनिर के रहस्य छ? रहस्यको कुरा गर्नुभयो त तपाईँले आज यहाँनिर पेट्रोल कहाँबाट झिकिए, त्यति बेलासम्म उसले लाइटर कहाँबाट पाए, बोतल कहाँबाट ल्याए, कसरी झिके, त्यहाँ त्यत्रो मान्छेले कसरी हेरेर आगो लगाउँदाखेरि के हेरे, त्यहाँनिर रहस्य छ कि अर्को लगाइदियो भन्ने हो यो
कहाँबाट लिएर आए? झिके हेरे त। अनि के हेर्नुहोस्, हाम्रो मानवता हराएकै देश हो त। हामी कोही मानव त्यहाँ जलिरहेछ, हामी भिडियो बनाएर खिच्ने, हामी त्यही नेपाली हो त। हामी देशको लागि भनेर एक थोपा रगत हुन्जेलसम्म अङ्ग्रेजसँग लड्ने नेपाली आज आफ्नै देशको नेपाली पेट्रोल खन्याएर मर्न लाग्दा हामी बचाउँदैन मान्छे, हामी कति निर्दयी र मानवता हराएको हामी मूर्ख मान्छे रहेछौँ त। एउटा जलिरहेको मान्छेलाई हामी बचाउन सक्दैनौँ भनेपछि अनि यसको दोष सरकारले लिइदिनु पर्ने? बालेनले आएर छ्यापिदिएको हो बालेनले लिनलाई र बालेन राजीनामा दिन। बालेन सरकारले अझ के महानगरपालिकाले के विज्ञप्ति निकालिसक्यो, बच्चाको लालन पालनदेखि लिएर शिक्षा दीक्षाको व्यवस्था हामी गर्छौँ र महिलालाई जुन गणेशकी श्रीमती छन् हामी गर्छौँ। ठिक छ, गणेशलाई बचाउन सकिएन, त्यो दुर्भाग्य हो, एउटा हाम्रो नेपाली शहीद मरेका छन्। तर अब त्यही मरेको लासमाथि राजनीति गरेर बालेन सरकारलाई त्यो र म भनेर यहाँ आन्दोलन गरेर केही हुनेवाला छ। अब अहिले हेर्नुहोस्, हिजो जब महानगरपालिकाका नगर प्रहरीहरू कुनै पनि बाहिर निस्केनन्, फिल्डमा निस्केनन् र प्रहरी प्रशासनबाट फिल्डमा यत्र तत्र सर्वत्र पार्किङदेखि लिएर त्यहाँ फुटपाथ पसलहरूले लिएर यति गन्डागोल कि यति फोहोरी, यही चाहिएको त हामीलाई।
पार्किङ।
सिस्टममा राख्न खोजेको के हामीले बालेन सरकारलाई हो, हामी नेपाली जनतालाई होइन। अब एम्बुलेन्स थिएन ठाउँ छैन, गाडीको र बाइकको हानाहानी, मैले भिडियो पनि तपाईँलाई म सेयर गरौँला। जब गाडीले हर्न लाउँछ बाइकले दिँदैन, त्यसपछि हानाहानको स्थिति आयो न्यु रोडमा।
हजुर,
र त्यो मात्र होइन, एम्बुलेन्स आइरहेछ, एम्बुलेन्सलाई बाटो छैन, किनभने तित्तर बित्तर जताततै गाडीहरू पार्किङ गर्दै।
भनेपछि नेपालीहरू अनुशासनमा बस्न चाहँदैनन्,
नेपालीहरू अनुशासन होइन, यिनीहरूलाई चाहिएको रहेछ एकदम नै फोहोरी शासन, जसरी लुट्न पाएछ खान पाए पुग्ने रहेछ भन्ने कुरा हिजो आएर चाहिँ यथार्थमा देखियो। आज सामाजिक सञ्जालभरि छरपष्ट देखिया छ नेपाली जनता कतिसम्म गिरेका निच रहेछन्। म त बालेनजीलाई के भन्छु भने कोरियामा भन्दा पनि बढी शासन, कुर शासन लिएर आएर नेपाली जनतालाई ठिक ठाउँमा राख बालेन सरकार, योभन्दा कुर बन्नै पर्यो। हामी नेपाली जनता यति भाँड भैलो गर्ने भएछौँ नि, हामी यतिसम्म खत्तम भएछौँ भन्ने कुरा चाहिँ हिजोबाट मैले देखेँ, अनुभव गरेँ।
भनेपछि अनुशासनमा बस्न चाहँदैन नेपाली।
चाहँदैनन् हामी नेपाली जनता अनुशासनमा बस्न चाहने होइन रहेछौँ र हामीलाई कुनै सुविधा चाहिएको होइन रहेछ। हामी एनी how जे हुन्छ हुन्छ ड्याङ डुङ हानेर हिँड्ने खालको मान्छे रहेछौँ। हामी सिस्टममा बसेर देश राम्रोसित चलाउनु पर्छ भन्ने अनुशासित हुन चाहँदैनौँ भन्ने कुरा यथार्थ भयो।
भनेपछि मन लाग्दै मन महानगरले हात झिकेपछि यति बेला मन लाग्दै अवस्था भयो काठमाडौँ।
मन लाग्थ्यो महानगरले मात्र होइन, ट्राफिक प्रहरी पनि बाटोमा आइदिनु भएन, उहाँहरू पनि, उहाँहरूलाई नि डर भयो नि। आन्दोलन ल्याएको छन्, राके जुलुस लिएर आएछन्, जसलाई पनि आफ्नो ज्यानको प्यारो हुन्छ। तर 1000मा गणेश नेपालीले किन आफ्नो ज्यान फाले भन्ने कुरा पनि क्वेसन छ क्या यहाँ। जाबो 1000मा बल्ल बल्ल जिन्दगीमा पाएको जीवन यसरी खेर फाल्ने हो त? आवेगको उसमा रिसमा आएर एउटा पढी लेखेको मान्छे भएन।
रिस खा आफू बुद्धि खा अरू भने जस्तो होइन,
अब हेर्नुहोस्, छोरोले बाउ गुमायो, श्रीमतीले आफ्नो पति गुमाइन्, सिन्दुर पुसियो, आमा बाउको छोरो गुम्यो, कति विडम्बना छ एकजना एकछिनको आवेशले गर्दा।
श्रीमान गुमायो,
ठिक छ, उहाँले 1000 रुपियाँ तिर्न सक्नु भएन, मोटरसाइकल छोडिदिनु थियो, 2-4 दिनपछि आएर 1000 रुपियाँ कमाएर लिएर जान सक्नुहुन्न थियो। तर आवेगमा सरकारलाई दबाब दिन खोज्दा आफ्नो आज मरण भयो। बल्ल बल्ल जिन्दगीमा कति जुनीपछि पाएको आफ्नो जीवन यसरी खेर फाल्नु यो जायज हो त? आवेगमा आएर।
तर कायापलट भयो क्या म्याम। उसले ज्यान दियो, घर परिवारमा समस्या, यहाँ त देशमै समस्या निम्ति आयो कि।
हजुर हजुर, देशमा समस्या निम्त्याएका कसले भने पार्टीका नेताका झोलेहरूले कसरी बालेन सरकारको विरोध कुन तरिकाले जाने भन्ने भइरहेको थियो। ठ्याक्कै अहिले गणेश नेपालीले आत्मदाह गर्दै एउटा न्यु पाइयो। यो अरूको लासमाथि राजनीति गर्यो भने म सरकारलाई के भन्छु, भाटै भाटाले हानेर लखट सरकार यी सबै आन्दोलनकारीलाई, यिनीहरू लासमाथि राजनीति गर्न आयो, गणेशको लागि आएका होइन। गणेशको लागि आउनेले एक छाक भात गणेशको स्वास्नी र बच्चाको जिम्मेवारी ल्याएछन् आजसम्म।
त हस्पिटलमा गएर सुदन गुरुङले भन्नुभयो सदनबाट चिच्याउने ज्ञानेन्द्र शाही कहाँ छन् यति बेला? त्यति बेला एमाले माओवादीका प्रतिपक्षीहरू कहाँ छन्?
हजुर
जब त्यत्रो लासहरू जो लासलाई अहिले पोस्टमार्टमको लागि राखेको छ, किन बोल्न गएनन्, किन सडकमा आएनन्, सदनमा गएर घाँटी किन चिच्याउने?
जसले चाहिँ सुदन गुरुङ रातको 10 देखि बिहान 5 बजेसम्म बसेर उसको लागि कहाँ लान पर्छ के गर्छ भन्दा स्टन्ट भयो अरे।
अब स्टन भयो अरे, ज्ञानेन्द्र साईजीले भनेको स्टन भयो अरे, क्यामेरा बोकेर भिडियो बनाउँदै हिँड्ने स्टन।
हेर्नुहोस् त,
तपाईँले त्यही स्टन गर्ने शक्ति त राख्नु भएन, क्षमता त राख्नु भएन। एउटा नेपालीको छोरो दिनदाडै तपाईँलाई भोट हाली दिनदाडै जलेर मर्न आँटिरहेछ, तपाईँ हस्पिटल एकचोटि भेट्न जानुभयो? अहिले आएर सदनमा ठुलो कुरा गरेर स्याम्पाती बटुल्न खोज्ने नेपाली जनताको तपाईँ विपक्षमा बसी भन्दा विरोध जनाउने होइन, राम्रो कुरालाई राम्रो भन्न सक्नु। यस्तो गृहमन्त्री पाउने त हाम्रो त ओहो भाग्य रहेछ, हामीले धेरै धर्मकर्म गरेका रहेछौँ र यस्ता गृहमन्त्री पायौँ र यस्ता प्रधानमन्त्री पायौँ। एउटा नेपालीको लागि भनेर रातभर हस्पिटलमा बस्ने स्टन हुन्छ, 12 बजेदेखि 3 बजेसम्म मध्यरातमा निदाउने बेलामा गएर एउटा गृहमन्त्री एउटा युवाको लागि बसिरहेछन्, स्टन भयो अरे। ल झोलेहरू हेर्नुहोस्, म त अचम्म लाग्छ बा।
होइन यो खास गरी के रहेछ म्याम, यो 90 दिनमा चाहिँ सरकारले चाहिँ के गर्न सकेन, 100 दिनमा सरकारले के गर्न सकेन, यो सरकार साँच्चीकै फेल भयो, यिनीहरू त यो सरकार त 90 दिनमै गइसक्यो, 100 दिनमै गइसक्यो भन्छ नि त, के हो यो?
हेर्नुहोस्, 90 दिन के गर्ने, 36 वर्षसम्म केही गर्न नसकेका, त्यो बेला चाहिँ निदाएर बसे। अहिले आएर 100 दिनमा सबै कायापलट हुनुपर्ने। बालेनले छोए, बालेन ऊ हो भने जादुको छडी हो, जहाँ छोए ती परिवर्तन हुने। काम गर्दैछन् त गर्न दिने वातावरण हुनु पर्यो नि। कहिले सुकुम्बासीको नाउँमा उ गरेका छन्, आन्दोलन गरेका छन्, कहिले के अरे एउटा लासमाथि आन्दोलन गरेका छन्। हुँदाहुँदै म त युट्युबका साथीहरूलाई पनि के भन्न चाहेँ भने तपाईँहरू लाइक र भ्युजको लागि यतिसम्म गिर्नुहुन्छ नि, यतिसम्म गिर्नुहुन्छ, त्यो बन्द गरिदिनुहोस्। कसैको लासमाथि तपाईँहरूले युट्युब चलाएर र भ्युज र लाइकको लागि गर्नुहुन्छ भनेदेखि तपाईँहरू जस्तो पनि खराब मैले कोही देखिनँ। म त सरकारलाई के भन्छु, यस्ता व्यक्तिको लाइसेन्स नै खारेज गरिदेऊ जसले पार्टीगत के क्यामेरा बोकेर माइक ठडाउँदै हिँडेको छ।
भनेपछि यहाँनिर त तपाईँले भन्नुभएको सरकारलाई दबाब र जनतालाई उक्साउन निम्ति मिडियाले पनि त यहाँनिर भूमिका खेलेको छ।
मिडियाले धेरै भूमिका खेलेको छ। यहाँ मिडिया भने नि पार्टीगत हुने होइन, मिडिया भने चौथो अङ्ग, उसले त सत्यलाई सत्य र असत्यलाई। सबभन्दा पहिला दिवाकर शाहको भिडियो हेर्नुभयो, उहाँले कसरी पत्रकार भने त्यस्तो हुनुपर्छ। दिवाकरजीले गएर भन्नुभयो उहाँको दाजुलाई, तपाईँसँग 2 मिनट बोल्न सक्छु, उहाँले इजाजत लिनुभयो हजुर भनेपछि उहाँले गरेको त्यो भिडियो हेर्नुहोस् त, यथार्थ कुरा दाजुले के बोल्नु भएको छ। हाम्रो लागि सरकारले राति 10 बजेदेखि बिहान 3 बजेसम्म दिल्ली लानलाई सुद्धा कोसिस गर्नुभयो, तर मेरो भाइको नाजुक अवस्था भएर लान सक्नु भएन। दाजुले त्यत्रो राम्रो कुरा गरिरहेछ भनेपछि यहाँ अरूहरू झोलेहरू राजनीति गरेर अर्काको लासमाथि, अर्काको भाइमाथि, अर्काको लोग्नेमाथि र अर्काको बाउमाथि राजनीति गरेर आफू हाबी हुन खोज्छन् भने यस्तालाई भाटा हान्नै पर्छ सरकार।
भनेपछि यहाँनिर पछिल्लो समयमा के यो सरकारले हुन्छ नि, हुन त एउटा विद्यार्थी परीक्षा दिनलाई 1 वर्ष लाग्छ, 1 वर्षमा त उसले पढ्नु पर्यो, बुझ्नु पर्यो, विषयको विषयमा छान्नु पर्यो, होइन, जाँच दिनु पर्यो, पास हुनु पर्यो।
हजुर हजुर, पढ्न पर्यो, जाँच दिनु पर्यो। हजुर
अब यो सरकार त भर्खर 90 दिन यो हनुमान पिरियड भन्छ त्यो कटाएको अवस्था छ।
हजुर
यो सरकारलाई सुदन गुरुङले भने यो देश बनाउनको निम्ति म गोली खान पनि तयार छु, तपाईँहरूलाई बचाउन म अग्रपन्थीमा गोली खान तयार छु भन्नु, सँगै मिलेर यो देश बनाऊ, सँगै मिलेर यो देशलाई अगाडि लिएर जाउँ भन्ने भावना किन यिनीहरूमा आएन भन्नेमा पछिल्लो समयमा छ क्या।
हजुर, हेर्नुहोस् भावना आएको हो, यहाँ जानी जानी बुझ चाका हुन्। किनभने त्यही नेताहरूले अलिकति दिएर खाइपी गरेर स्वास्नी छोरछोरी पालेर आएका यिनीहरू, अनि त्यही खाने बानी लागेको हो। त्यही बानी लागेर यिनीहरूले मुर्दाबाद र जिन्दाबाद भनेर नेपाली जनतालाई भ्रामक बनाएर र यहाँ नराम्रो काम गरिदिएर खान पल्केकाहरू, अनि आफूले खाइरहेको चिज बालेन सरकार दुई तिहाईको आयो, त्यसपछि यिनीहरू पत्ता साफ भयो। यो उठाउनलाई भनेर यो झोले झाम्टेको खेल हो, यसलाई बन्द गराउनुपर्छ। म त सरकारलाई भन्छु साम दाम दण्ड भेद अपना सरकार, र यति कुर भन् कि कोरियामा भन्दा बढी कुर भनेर हामी राणा शासन भन्थ्यौँ नि, राणा शासन भन्दा पनि कुर शासन गर र नेपाली जनतालाई नियममा बसाल। र
तर नेपाली जनता पनि नियममा बस्न चाहँदो रहेछ नि। हिजो तपाईँले देख्नु भएन न्यु रोडमा, अहिलेको अवस्था तपाईँले न्यु रोडमा देख्नु भएको छैन, जतै पनि पार्किङ गरिरहेको अवस्था छ, एम्बुलेन्स आइरहेको छ, त्यहाँ छिर्न पाएको छैन।
हजुर
हेर्नुहोस् त, यो सरकारले अति चरण गर्यो, अति चरम लगायो, 10,000 को चिट काटेर नेपाली जनताको ज्यान लियो भनिरहेको छ नि त। फेरि
10,000को चिड नै होइन, हेर्नुहोस् 10,000को चिड लागू भएकै छैन। यो त संसदमा पेस मात्रै, विधेयक पेस मात्रै पास हुनु परेन संसदबाट। लाल मोहर नलाइकन त्यसै लागु हुन्छ। लाल लागे पनि साउन 1 गतेदेखिबाट लागु हुने हो। 1000को चिड काट्दा त्यो पनि जब गणेश नेपालीले गरेका त्यहाँ वाद विवाद पनि हामीले हेऱ्यौँ नि त, हेरेनौँ?
हेऱ्यो
हामी मूर्ख छौँ? पक्कै पनि छैन। हामी त हो, यथार्थलाई साथ दिने मान्छे हो नि नेपाली जनता। हामी न नेताको झोला बोकेका, न रासोपाको झोला बोकेका छ, न एमाले, न काङ्ग्रेस, न माओवादीको झोला बोकेका छ।
राम्रो गर्नेको सबैको झोला।
हामीलाई राम्रो गर्नेलाई जसलाई पनि साथ दिन्छौँ। तर एउटा गणेश नेपाली मर्नु हाम्रो लागि दुःख हो। हाम्रो नेपालीको एउटा नेपाली गुमाउनु परेको पीडा छ हामीलाई। तर त्यो लासमाथि राजनीति नगर, त्यो बच्चाको बाउमाथि राजनीति नगर, त्यो एउटा श्रीमानमाथि राजनीति नगर, उनीहरूको हेरविचार गर। आज आन्दोलन गर्छन्, ऊ गर्छन्, भोलिदेखि गणेश नेपाली भने को भनेर सोध्यो भने चिन्दैनन् यिनीहरूले, बुझ्नुभयो?
मतलब भनेपछि नि अब मान्छे जिउँदो हुँदासम्म चाहिँ कसैले वास्ता गरेनन्, उसले जिटिए पढेका रहेछन्, कृषिमा त्यत्रो पढेको रहेछन्, पहुँच पुगेन, कसैले पनि उसलाई चिनेनन्, कसैले पनि वास्ता गरेनन्।
गर्दैनन्, चिनेनन्।
जब मान्छे मरिसकेपछि चाहिँ यत्रो राजनीति उसलाई उसको गाडीको लोन तिर्दिन्छु भनेर आउँछन्, उसको खातामा पैसा हालिदिन्छन्। यो के हो म्याम, यो के भइरहेको छ यो?
अब गरिदिनु नि त। म त के भन्छु भने अब मान्छे त मरेर गइसक्यो, ल्याउन सकेन, त्यो विडम्बना हो, हामीलाई पनि दुःख छ। उसको श्रीमतीको लालन पालनदेखि लिएर उसको बच्चाको लालन पालन गर्देऊ ल। अहिले यहाँ आएर कुर्लेर म गरिदिन्छु मात्र भनेर गरेर देखाउनु पर्यो। मिडियामा बोल्न त जसलाई नि सजिलो हुन्छ, तर काम गर्नु पर्यो नि, पैसा दिनु पर्यो नि। यहाँ बोल्न र गर्नमा आकाश जमिन फरक छ। भोलिदेखि गणेश नेपालीको लागि बोल्नु भएको थियो, तपाईँले चिन्नु भएको छ भने को हो गणेश नेपाली भन्छन् यिनीहरू नै। हेर्नुहोस् आन्दोलनकारी नै
भनेपछि यो रोटी सेक्नको निम्ति
यो एकदम नै आफ्नो पार्टीलाई जय जयकार गरेर बालेन सरकार गिराउने गरेर। अब त हगे पनि बालेन राजीनामा दिए, अलिकति ठुलो स्वरले बोले पनि राजीनामा दिए, अलिकति पात हल्ल्यो भने पनि बालेन राजीनामा दिए। बालेन राजीनामा दिन भन्दा हामीले 3 करोड जनताले जिताएर पठाएको। बालेन 5 वर्ष कसैले हल्लाउनु सक्दैन, बालेनको रौँ हल्लाउनु सक्दैन। ल गाली गर झोलेहरू।
होइन विदेशी सरकार होइन म्याम, यो त विदेशी सरकार रे, विदेशबाट ल्याएको आयातित सरकार हो यो, अमेरिकाको छ सरकार, सिएनएन के केबाट चलेको छ यो सरकार, अमेरिकाबाट डाइरेक्ट हुन्छ। यहाँ अमेरिकी सेना भित्रिसक्यो, अमेरिकी सेनाले त अब यो देशलाई राज गर्छ, आर्मी भाग्छ भन्छ नि त। फेरि हिजो अस्ति तपाईँले माइती घरमा देख्नु भएन, युवा सङ्घ आयो त्यहाँनिर, वाइसिएल आयो, काङ्ग्रेसका व्यक्तिहरू आए, एक दिन पुत्ला जलाए, बालेन शाहको पुत्ला जलाए, गणेश नेपालीको गरिबको बोलिदिने कोही छैन भनेर गीत गाउने गरिबका भनेर भने त यिनीहरूले।
हेर्नुहोस् हेर्नुहोस् भन्न पाइयो, किनभने जब प्रचण्डजीलाई माधव नेपाललाई, केपी शर्मा ओलीलाई, प्रचण्डजीलाई, त्यसपछि शेरबहादुर देउवालाई यहाँ अब थुन्ने कुरा भइरहेछ, किनभने यिनीहरू भ्रष्टाचारमा मुछिएका फाइलहरू खुल्दैछ। आफ्नो नेतालाई बचाउनु भनेर यहाँ सबैजना परिचालित भएका हुन्, अरू केही पनि होइन। जति तिमीहरू परिचालित गर, जे गर, यथार्थलाई साथ दिन्छ। यदि प्रमाणित भयो भने एक एक तिमीहरू जेल जानुपर्छ, तिमीहरूका बाउहरू जेल जान्छन्, हेर्दै गर। जति उफ्र जति आगोबाला केही हुँदैन। 2/3 सरकार छ, दम बने देखाएर भए पनि लखेट सरकार।
तर जनता पनि यति बेला के भन्न थाल्यो भने नि बिनु म्याम, जनताले के भन्यो भन्छ
जनता नै होइन, यिनीहरू झोलियाहरू हुन्, जनता होइन। हेर्नुहोस्, हामी जनता त, हामी त दुःख छ। गणेश नेपाली मर्नु हाम्रो लागि दुःख हो, किनभने हाम्रो नेपालीको छोरा हो, हाम्रो नेपाली हो। तर यसमा राजनीति गरेको मात्रै चित्त नबुझेको हो।
भनेपछि लासमाथि राजनीति गरे। तर यति पनि भने कि अहिले त के हो भने नि हस्पिटलबाट गणेशको सबै हरायो भनेर मिडियामा आउनु थाल्यो कि बोल्न थाल्यो मान्छेले।
हजुर हो, यो भ्रामक समाचार सम्प्रेषण गरेर नेपाली जनतालाई आक्रोशित र मान्छेलाई उस्साउनु खोजेको, उस्साएर यो सरकारलाई कमजोर बनाउनु खोजेको होला।
तपाईँले हेर्नुभयो त्यो न्युज?
सरकार त्यतिकै कमजोर बन्छ? सरकार मुखदर्शन हो। सरकारलाई जसले भोट हालिदिएको छ तिनीहरूलाई थाहा छैन यिनीहरूको राजनीति के हो। यिनीहरू लुट्न नपाएर, खान नपाएर बौलाएका हुन्, अरू केही पनि होइन। गणेशजीको लास टिचिङ हस्पिटलमा छ, पोस्टमार्टमको लागि लगिएको छ। पक्कै पनि त्यही चाहिँ राजनीति नगर। यहाँ तिमीहरू राजनीति गर्न आएको भन्ने कुरा हामीले सबै थाहा पाइसकेका छौँ। जति राजनीति गर केही हुनेवाला छैन। बालेन 2/3 सरकार छ, कसैले छुन सक्दैन।
तर पछिल्लो समयमा के भन्यो नि म्याम, पछिल्लो समयमा गृहमन्त्री रोस्टमा गएर रुए, मजाले रुएको भिडियो तपाईँले देख्नुभयो होला, हामी सबैले देख्यौँ।
हजुर हजुर
उहाँले भन्नुभयो बोल्नु त धेरै कुराहरू छ, म नेपालीहरूको निम्ति अगाडि बढ्दाखेरि स्टन्ट गर्छ भने स्टन्टै सही, म जस्तो स्टन्ट गर्नुहोस् तपाईँहरू, नेपाली जनताकोमा पुग्नुहोस् भनेर उहाँले एउटा कुरा गर्नुभयो।
हजुर,
अब त्यही कुरालाई लिएर गएर सदनमा चाहिँ के गर्नु भने यो रोस्टमबाट हटाइयोस्, घोग्रो तेर्साएको भनिएर उ गर्यो। यिनीहरूलाई किन यो देशको माया छैन, यो सत्तामा माया छैन यिनीहरूलाई?
देशको माया होइन।
यिनीहरूलाई के गरेर भोट दिएर पठायो?
हेर्नुहोस् कस्तो भने अहिले 2/3 सरकार आयो रासोपाको, अनि एमाले काङ्ग्रेस माओवादी टाइटाइ फिस भए, अनि राप्रपा त झन् फुट र टुट भएर केही छैन, दुईवटा सिट आइरहेछ। अनि टेबुलै नठटाएपछि त कसरी आफ्नो अस्तित्व कायम गर्नु भनेर यो सबै विरोधै गर्नुपर्छ। हामी तिमीहरू विरोध मात्रै गर है भनेरै पठाइएको रहेछ भन्ने कुरा भयो। र जब प्रत्यक्ष रूपमा जितेर आउनुभएका मान्छेहरूलाई चाहिँ भोट दिने मान्छेहरूले कति धिक्कार्नु भयो होला कि कस्ता व्यक्तिलाई चाहिँ हामीले भोट हाले दिन्थ्यो, बरु घन्टीमै दिएको भए आज यो दुर्दशा हुने छैन भनेर उहाँहरू पनि पस्ताउनु भयो।
होइन फेरि भने के एउटा एमालेका व्यक्ति र माओवादीका एमाले होइन एमाले र काङ्ग्रेसका व्यक्तिहरूले हिजो मात्रै भने के मिडियामै आएर भने अघि तपाईँले भने जस्तो घन्टीलाई भोट दिनेहरू अझै पनि उ गरेका छैनन्, घन्टीलाई भोट दिनेहरू अझ पुरै सक्रिय छन् भने महेश बस्नेतले चाहिँ के भन्यो भने घन्टीलाई भोट दिनेहरू अब स्थानीयमा घन्टीमा अहिले बालेनलाई रविलाई भोट दिनेहरूले औँलामा चाहिँ सिलौटोमा खिच्दैछन् रे, सिलौटोमा। अब के तपाईँले पनि सिलौटोमा गएर खिच्नु भएको छ?
हेर्नुहोस्, रासोपा भने नि ब्रान्ड हो, ब्रान्ड कहिले पनि एक्सपायर हुँदैन, यो कुरा बुझ्नुहोस्। पहिला 21 सिट एकैचोटि आएकोले 21 सिट लिएर आएको थियो, अहिले बहुमत लिएर आयो। यो ब्रान्ड बनिसकेको छ। जस्तो हामी एडिडास भन्छौँ, नाइक भन्छौँ नि, ब्रान्डेड ब्रान्डेड लुगाको नाम, त्यस्तै रासोपा पनि ब्रान्ड हो। त्यो ब्रान्ड कहिले पनि कतै विचलित हुँदैन र हराउँदैन, यो कुरा बुझ्नुहोस्।
मनमुटाव भइसक्यो रे, मनमुटाव भइसक्यो र बालेन र रविको मनमुटाव भइसक्यो यही कारणले भनेर
महत्त्व जति छ यो त यो नभन्नेदेखि त आफू कसरी हाबी हुने? बालेन र रविलाई छुट्याउन पाएदेखि आफू खुत्रुक्क जान पाइन्छ, किनभने यहाँ काङ्ग्रेस र एमालेको नि सरकार बन्छ, माओवादी र एमालेको नि सरकार बन्छ। जो दुश्मन पार्टी छ जब सत्ता उ गर्नु पर्यो भने उहाँहरू गठबन्धन गरिदिनुहुन्छ। त्यस्तै सोच्नुभयो होला। बालेन र रवि भनेको एक अर्काका पूरक हुन्। बालेनलाई घाउ लगायो भने रविलाई दुख्छ। त्यसैले गर्दा नि यस्ता घिनौना खेल बन्द गरिदेऊ।
भनेपछि अब यो जति पनि समाचारमा आएकाहरू यो भ्रम फैलाएका हो नि, यो
सबै भ्रामक समाचार सम्प्रेषण गरेर नेपाली जनताको माइन्ड डाइभर्ट गर्नलाई यो खेल खेलिएको हो। एउटा लासमाथि, गणेश नेपालीको लासमाथि माइन्ड डाइभर्ट गरेपछि आफ्नो नेताहरूलाई जुन फाइल खोल्ने भनेको थियो त्यो प्रमाणित गरेर आफ्नो नेताहरू जेल जान्छन् भनेर यो सबै यिनीहरूको नियोजित तरिकाको आन्दोलन हो।
डर। अब के होला म्याम, अबको सरकारले राजीनामा देला त? अब यो राजीनामा दिने
किन दिने राजीनामा? यिनीहरूले राजीनामा ले भनेर दिने, ला भनेर लिने हो र? 2/3 सरकार दिएको हामीले 3 करोड जनताले माया गरेर दिएको सरकार हो। यिनीहरूले ले भन्दैमा लिने त तिनीहरूले दिएका सरकार हुन् र? तिनीहरूले त हालेको थियो त सूर्यलाई र काङ्ग्रेसलाई, उसलाई तारालाई, खै त उनीहरूको सरकार बनाउन सक्या? हामीले त घन्टीमा भोट हालेको, घन्टीको सरकार 5 वर्ष टिक्छ।
तपाईँले औँला थिच्नु पऱ्यो सिलौटोमा गएर बेकार हालिदिन्छु मैले भनेर तपाईँहरूले थिच्न थालेर क्या घन्टीमा हाल्नेहरूले थिच्न थाल्यो भनेर
ए उहाँले हो देख्नुभयो होला, उहाँले गोलबेडा थिची भन्दा आफ्नो औँला नै थिच्नुभयो होला। महेश बस्नेतजीले हामी लाइफमा पनि गर्दैनौँ, हामी त सत्यलाई साथ दिने हो। सत्य जहिलेसम्म रहन्छ त्यो बेलासम्म हाम्रो साथ हुन्छ।
भनेपछि महेश बस्नेतले भनेका यो झुटो हुन् अरू।
उनको श्रीमतीको हात खिच्यो होला गोलबेडा खिच्दा, अनि त्यसपछि घन्टीमा न श्रीमतीले लुकेर घन्टीमा भोट हालेका थिइन् कि के थाहा छ र?
ए भनेपछि महेश बस्नेतको श्रीमतीले घन्टीमा भोट हालिदिनु होला।
भोट हाले हुनसक्छ। यहाँ त हेर्नुहोस्, कार्यकर्ता मासुभात टन्नै एमाले काङ्ग्रेस माओवादीको खाछन्, भोट घन्टीमा हालेका छन्। मैले नि एक दिन मासुभात खाएर आइदिएँ काङ्ग्रेसको गएर, बोलाएँ मलाई सम्मान अतिथिको रूपमा आउनुहोस् भने गएँ, मजाले मासुभात खाएँ आएँ, भोट हालेँ मैले घन्टीलाई। किन नहाल्ने? आफ्नो इच्छालाई। महेश बस्नेतको श्रीमतीको नि गोलबेडा खिच्दा पिन्दा पिन्दा हात किच्यो होला, ल तैँले पनि घन्टीमा भोट हालेर रहेछस् त्यही भएर तेरो औँला किच्यो भनेर महेश बस्नेतले थाहा पायो होला।
ए भनेपछि महेश बस्नेतले अहिले अफवाह फैलाएको। अहिले भन्नु न स्थानीय तहमा त हामी एकलौटी एमालेको हुन्छ भन्नु भएको त फेरि।
एकदम। अब कसको के हुन्छ त्यो त चुनावले, उहाँहरूले पहिले पनि भन्नुभएको थिएन हाम्रो एकलौटी सरकार आउँछ, 2/3 सरकार हामी एमाले मात्रै लिएर आउँछौँ, अरू भने झिना मसिना झिङ्गा हो भन्नुभएको थियो। झिङ्गा को भयो? एउटा भुसुनाले हात्तीलाई ढाल्छ भन्ने कुरा उहाँहरूले बिर्सिनु भयो सक्नु भएको छ। 76 जनाको हत्यापछि उहाँहरू भागेकै बिर्सिनु भयो, लुक्नु भएको बिर्सिनु भयो। त्यो बेलामा उहाँ जनताहरूले पाएका भए के गर्थ्यो होला नि? त्यस्तो स्थितिका मान्छेहरू अझ दम्ब र घमण्ड छ, हेर्नुहोस् लाजको पसारो, अझसम्म पनि उहाँहरूलाई दम्ब र घमण्ड देखेर मन छैन।
धङधङ्गी गएको छैन, चुनावको धङधङ्गी गएको छैन अझ।
अब हेर्नुहोस् स्थानीय चुनावमा नि झन् 0 आउँछ। अहिले त 7 सिट आएको छ क्यारे, र समानुपातिक गरेर 14 कि 13 कति पुर्याएको छन्, अब झन् 0 सिट आउँछ, हेर्दै जानु होला।
भनेपछि यिनीहरूको अस्तित्व जतिसुकै गरे पनि अस्तित्व केही छैन।
अस्तित्व के छ? मान्छे नेपाली जनता पहिला जस्तो मूर्ख छन् भन्ठाने छ, पहिला जस्तो माओवादीले छोरछोरी खोसेर जाँदा नि चुप लाएर हस् हजुर भन्ने पछि लाग्ने भन्ठाने होला। अब नेपाली जनता सचिसकेका छन्, आई लाग्नेलाई जाई अवश्य लाग्छन्।